नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज एक दिनको लागि आसाम भ्रमणमा रहनुहुनेछ। श्री मोदीले गौहाटीमा 5450 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका विभिन्न विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, असंख्य विश्वव्यापी चुनौती र अवरोधहरूको बावजुद यो दशक भारतको लागि अभूतपूर्व वृद्धि, प्रभावकारी प्रदर्शन र लोकतन्त्रलाई सुदृढ़ पार्ने दशक भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज चण्डीगढ़को सेक्टर 43 बस स्ट्याण्डबाट प्रधानमन्त्री ई बस सेवा योजना अन्तर्गत नयाँ विद्युतीय बसहरूको भर्चुअल रूपमा उद्घाटन गर्नुहुनेछ। निर्वाचन आयोगले पश्चिम बंगालका सबै जिल्ला निर्वाचन अधिकारीहरूलाई मतदाता सूचीको विशेष गहन पुनरीक्षणको लागि आयोग र सर्वोच्च अदालतले आवश्यक पर्ने कागजातहरू अपलोड गर्न निर्देशन दिएको छ। 16 फरवरीदेखि 20 फरवरीसम्म नयाँ दिल्लीमा आयोजना हुने भारत एआई इम्प्याक्ट शिखर सम्मेलनमा 20 देशका नेताहरू सहभागी हुनेछन् अनि नेपालको राजधानी काठमाण्डु स्थित पशुपतिनाथ मन्दिरमा महाशिवरात्रिको तयारी पूरा भइसकेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज एक दिनको लागि आसाम भ्रमणमा रहनुहुनेछ। उहाँ बिहान लगभग 10:30 डिब्रूगढ़ जिल्लाको राष्ट्रिय राजमार्गमा रहेको मोरन बाइपासमा अवस्थित आपतकालीन अवतरण सुविधामा पुग्नुहुनेछ। उहाँले लडाकु विमान, यातायात विमान र हेलिकप्टरको हवाई प्रदर्शन पनि हेर्नुहुनेछ। यो आपतकालीन अवतरण सुविधा उत्तर पूर्वी भारतमा आफ्नो प्रकारको पहिलो हो, जुन आपतकालीन अवतरण र उड़ानमा सैन्य र नागरिक विमानहरूलाई सहयोग गर्न वायु सेनासँगको समन्वयमा डिजाइन र विकास गरिएको हो। श्री मोदीले गुवाहाटीमा 5450 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका विभिन्न विकास परियोजनाहरूको पनि उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि असंख्य विश्वव्यापी चुनौती र अवरोधहरूको बावजुद यो दशक भारतको लागि अभूतपूर्व वृद्धि, प्रभावकारी प्रदर्शन र लोकतन्त्रलाई सुदृढ़ पार्ने दशक भएको छ। हिजो साँझ नयाँ दिल्लीमा आयोजित ET now global business समिटलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, विगत वर्ष देशमा विश्वव्यापी महामारी, अन्तर्राष्ट्रिय तनाव, युद्ध र आपूर्ति श्रृंखला अवरोध जस्ता धेरै चुनौतीहरू देशले देखेको छ। यसको बावजुद भारतले विकासको नयाँ उचाई हासिल गरेको छ। प्रधानमन्त्रीले भन्नुभयो, 21औं शताब्दीको यस दशकमा भारत सुधार अभिव्यक्तिमा सवार छ। उहाँले भन्नुभयो, गत दशकको शुरूमा भारत विश्वको 11औं ठूलो अर्थतन्त्र थियो र आज देश विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने दिशामा द्रुत गतिमा अगाडि बढ़िरहेको छ। उहाँले भन्नुभयो, सरकारले बजेटलाई केवल खर्च केन्द्रित नभई परिणाम केन्द्रित बनाएको छ। बजेटमा घोषणा गरिएका महत्वपूर्ण सुधारहरूको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, नयाँ जीएसटी दरहरू, योजना आयोगको सट्टा नीति आयोगको गठन, धारा 370 खारेज, तीन तलाक विरूद्धको कानून र नारी शक्ति वन्दन ऐन जस्ता कदमहरूले देशलाई नयाँ दिशा दिएको छ। प्रधानमन्त्रीले बताउनुभयो, विगत एक वर्षमा बन्दरगाह र समुद्री क्षेत्रमा सुधार, जहाज निर्माण उद्योगका लागि पहल, सार्वजनिक ट्रस्ट ऐन अन्तर्गत सुधार, ऊर्जा सुरक्षाका लागि शान्ति ऐन, श्रम कानूनमा सुधार, भारतीय न्यायिक संहिताको कार्यान्वयन, वक्फ ऐनमा संशोधन र नयाँ विकसित भारत विधेयक जस्ता उपायहरू लिएको छ, जसले ग्रामीण रोजगारीलाई बढ़ावा दिनेछ। उहाँले विगत एक दशकमा सरकारले प्रविधि र नवप्रवर्तनलाई विकासको प्रमुख स्तम्भको रूपमा लिएको पनि बताउनुभयो। उहाँले आज भारत विश्वसँग व्यापार सम्झौतामा प्रवेश गरिरहेको छ, किनभने भारत विश्वस्त छ र विश्वव्यापी प्रतिस्पर्धाको लागि तयार रहेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री मोदीले आज चण्डीगढ़को सेक्टर 43 बस स्ट्याण्डबाट प्रधानमन्त्री ई बस सेवा योजना अन्तर्गत नयाँ विद्युतीय बसको भर्चुअल रूपमा उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री ई बस सेवा योजना अगस्त 2023मा शुरू गरिएको केन्द्र सरकारको एक प्रमुख पहल हो। यो योजनाले सार्वजनिक निजी साझेदारी मोडल मार्फत 169 शहरहरूमा 10,000 विद्युतीय बसहरू सञ्चालन गर्ने लक्ष्य राखेको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारत अमेरिका व्यापार सम्झौताको सम्बन्धमा कंग्रेस नेता राहुल गान्धीले साझा गरेको भिडियोमा लगाइएका आरोपहरूलाई अस्वीकार गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा उहाँले गान्धीले किसानहरूको प्रतिनिधित्व गर्ने भनेर वर्णन गरेका व्यक्तिहरू वास्तवमा कंग्रेसका कार्यकर्ता हुन् भनी बताउनुभयो। श्री गोयलले भन्नुभयो, गान्धीको आरोप देशका किसानहरूलाई भ्रमित पर्ने प्रयास हो। उहाँले यो पनि भन्नुभयो, सरकारले किसानहरूको हितको पूर्ण ख्याल राखेको छ र यो सम्झौताले किसान, युवा, सूक्ष्म, साना र मझौला उद्यमहरू, स्टार्टअपहरू, कारीगरहरू र विश्वकर्माहरूलाई फाइदा पुर्याउँदछ। श्री गोयलले भन्नुभयो, कंग्रेस पार्टीले किसान समुदायमा डर फैलाउन गलत सूचना फैलाइरहेको छ।
We have protected the interests of all our farmers, and this is an agreement that will help our farmers, fishermen, hardworking youth, MSMEs, startups, artisans and Vishwakarmas. I've already announced many times that soya meal and maize, that is corn, has not been given any concession whatsoever. Hence, does not hurt any farmer's interests. By repeating it again and again, they are only trying to scare the farmers with their lies.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। निर्वाचन आयोगले पश्चिम बंगालका सबै जिल्ला निर्वाचन अधिकारीहरूलाई मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षणको लागि आयोग र सर्वोच्च अदालतले आवश्यक पर्ने कागजातहरू अपलोड गर्न निर्देशन दिएको छ। आयोगले स्पष्ट पारेको छ कि जिल्ला निर्वाचन अधिकारीहरूले 16 फरवरीमा साँझ 5 बजेसम्म सुनवाईको क्रममा जनताले पेश गरेका कागजातहरूको व्यक्तिगत रूपमा समीक्षा गर्नेछन् र अपलोड गरिएका कुनै पनि अनाधिकृत कागजातहरू फेला परेमा यसको जिम्मेवारी जिल्ला निर्वाचन अधिकारीहरूको हुनेछ। प्रमुख निर्वाचन आयुक्तले हिजो पश्चिम बंगालका जिल्ला निर्वाचन अधिकारीहरूसँगको अनलाइन बैठकमा विशेष गहन पुनरीक्षण प्रक्रियाको समीक्षा गर्नुभयो। पश्चिम बंगालमा अपूर्ण कागजात अपलोडका धेरै घटनाहरू रिपोर्ट गरिएका थिए। निर्वाचन आयोगले यी मुद्दाहरूलाई गम्भीरतापूर्वक लिएको छ। 16 फरवरीदेखि 20 फरवरीसम्म नयाँ दिल्लीमा आयोजना हुने भारत एआई प्रभाव शिखर सम्मेलनमा 20 देशका नेताहरू सहभागी हुनेछन्। यसमा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन, ब्राजिलका राष्ट्रपति लुला दा सिल्भा, स्पेनी राष्ट्रपति पेड्रो सान्चेज, स्विस राष्ट्रपति गाई पर्मलिन, नेदरल्याण्डका प्रधानमन्त्री डिक स्कुफ, युएईका युवराज शेख खालिद बिन मोहम्मद, मॉरिशसका प्रधानमन्त्री डाक्टर नवीन चन्द्र रामगुलाम, श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायके, सेसेल्सका उपराष्ट्रपति सेबेस्टियन पिल्ले र भूटानी प्रधानमन्त्री शेरिन तोब्गे समावेश रहनेछन्। सर्वोच्च अदालतले हिमाचल प्रदेश उच्च अदालतको आदेशलाई परिमार्जन गर्दै ग्रामीण र शहरी स्थानीय निकायको चुनावको समयसीमा 30 अप्रेलबाट मई 31 सम्म बढ़ाइएको छ। मुख्य न्यायाधीश सूर्यकान्त र न्यायाधीश जयमाल्या बागचीको इजलासले वर्षाले प्रभावित पहाड़ी राज्यमा निर्वाचन अधिकारीहरूले सामना गर्ने कठिनाईहरूलाई ध्यानमा राख्दै 28 फरवरीको समयसीमा पुनः रेखाचित्र, सीमांकन र आरक्षण कार्य पूरा गर्न 31 मार्चसम्म बढ़ाएको छ। यद्यपि अदालतले चुनाव रोक्न सीमांकन प्रयोग गर्न नसकिने बताएको छ। उत्तराखण्डका गवर्नर गुरमीत सिंहले हिजो देहरादूनको लोक भवनमा भारत हिमालयन अन्तर्राष्ट्रिय रणनीतिक मंच भीष्मको उद्घाटन गर्नुभयो र भीष्मको लोगो र वेबसाइटको पनि अनावरण गर्नुभयो। यस अवसरमा रक्षा प्रमुख जनरल अनिल चौहानले हिमालयन सीमाहरूको बढ़दो महत्वमाथि प्रकाश पार्नुभयो। उहाँले सरकारले केन्द्रीय क्षेत्रमा सीमाहरूको संवेदनशीलता र पूर्वाधार विकासमा विशेष ध्यान दिइरहेको पनि बताउनुभयो।
प्रमुख रक्षा अध्यक्ष जनरल अनिल चौहान ने कहा कि उत्तराखंड केवल एक भौगोलिक क्षेत्र नहीं बल्कि चेतना, संस्कृति और सभ्यता का जीवंत केंद्र है। इसी संदर्भ में भीष्म जैसे एक रणनीतिक थिंक टैंक के लिए उत्तराखंड अत्यंत उपयुक्त स्थल है। भीष्म एक रणनीतिक थिंक टैंक है जो देहरादून में स्थित बौद्धिक संस्थानों को एकत्रित कर उत्तराखंड राज्य को देश में रणनीतिक चिंतन के अग्रिम केंद्र के रूप में स्थापित करेगा।
नेपालको राजधानी काठमाण्डुस्थित पशुपतिनाथ मन्दिरमा महाशिवरात्रिको तयारी पूरा भएको छ। यस कार्यक्रममा 8 लाख भन्दा बढ़ी श्रद्धालुहरूको उपस्थिति हुने अपेक्षा गरिएको छ। यस वर्ष महाशिवरात्रि 15 फरवरीमा मनाइनेछ। भारत र नेपालबाट ठूलो संख्यामा तीर्थयात्रीहरू, जसमा प्राय विभिन्न सम्प्रदायका साधु सन्तहरू छन्, पशुपतिनाथ मन्दिरमा भगवान शिवलाई जलाभिषेक गर्न पुग्नेछन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी आज एक दिनको लागि आसाम भ्रमणमा रहनुहुनेछ। प्रधानमन्त्री मोदीले भन्नुभएको छ कि असंख्य विश्वव्यापी चुनौती र अवरोधहरूको बावजुद यो दशक भारतको लागि अभूतपूर्व वृद्धि, प्रभावकारी प्रदर्शन र लोकतन्त्रलाई सुदृढ़ पार्ने दशक भएको छ।
प्रधानमन्त्री मोदीले आज चण्डीगढ़को सेक्टर 43 बस स्ट्याण्डमा प्रधानमन्त्री ई बस सेवा योजना अन्तर्गत नयाँ विद्युतीय बसहरूको भर्चुअल रूपमा उद्घाटन गर्नुहुनेछ। निर्वाचन आयोगले पश्चिम बंगालका सबै जिल्ला निर्वाचन अधिकारीहरूलाई मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षणको लागि आयोग र सर्वोच्च अदालतले आवश्यक पर्ने कागजातहरू अपलोड गर्न निर्देशन दिएको छ। 16 फरवरीदेखि 20 फरवरीसम्म नयाँ दिल्लीमा आयोजना हुने भारत एआई इम्प्याक्ट शिखर सम्मेलनमा 20 देशका नेताहरू सहभागी हुनेछन् अनि नेपालको राजधानी काठमाडौँ स्थित पशुपतिनाथ मन्दिरमा महाशिवरात्रिको तयारी पूरा भएको छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।